गजब रमाइलो भइरहेछ नि।
रमाइलो
कस्तो छ यार अवस्था,
चाहिँ अब होइन, खोलामा झन्डै अब बाइक
शहीद भयो होइन। काम कस्तो छ दाइ?
एकदम ठिक छ काम त ठिक,
काम राम्रो छ होइन अझ?
काम राम्रो गर्नुभएको छ। 2 करोड 4 करोड भन्ने माथि आजसम्म कसै काम बनाएर पनि नेपाल सरकारले चाहिँ चैतमा असार मसान्तिलाई चैत मसान्ति राख्नु पर्यो कि।
जान्छ कि जाँदैन?
अहिले चाहिँ योजना अनुगमन तथा नामजाँचको क्रममा आएका छौँ। एकदमै मध्य बर्खाको समय छ। यो समयमा चाहिँ काम गर्न एकदमै कठिन छ है। र विडम्बना नेपालमा
नेपालमा
प्राय गरेर जहिले यस्तै हुन्छ है।
मन लागिरहेको थियो
जब क्लोजिङको टाइम हुन्छ त्यो बेलामा चाहिँ एकदमै योजनाको रफ्तार हुन्छ क्या। बाटोको कन्डिसन हाम्रो यस्तो छ, भर्खरै पानी परिसकेको छ। हाम्रो टोलीहरू अगाडि बढ्दै हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू। यो चाहिँ एकदम रमाइलो ठाउँ छ है, एकदम बवाल रमाइलो ठाउँ छ है, गजबको रमाइलो ठाउँ छ। पारिपट्टि देख्न सक्नुहुन्छ पानी परिरहेको छ। र यहाँको टिपिकल एउटा विशेषता भने चाहिँ सबै घरहरू चाहिँ स्लेट रुफिङ, ढुङ्गाको छानो अनि एकदम राम्रो सेटीको आकर्षक डिजाइनहरूको घरहरू हुन्छ है यता चाहिँ।
यो बसारे विकास चाहिँ देशभरकै समस्या हो।
हो
नेपाल सरकारले चाहिँ चैतमा असार मसान्तिलाई चैत मसान्ति राख्नु पर्यो कि।
हो,
अनि चैतदेखि वैशाख जेठमा फेरि नयाँ बजेटको विचार गरेर असोजदेखि काम सुरु गरेर चैत अन्तिम राख्नु पर्यो, सबै सक्नु पर्यो।
चैतमा सकाइसक्नु पऱ्यो नि त।
अन्तिम बल्ल विकास चाहिँ हुन्छ। असार मसान्तलाई चैत मसान्त राख्नु पर्यो के।
त्यो हाम्रो राखेर
ल ठिक छ, यो भिडियो मार्फत सुझाव जाओस् सरकारलाई है।
ल
ल क्या बबाल हुन्छ। लेकाली सिस्नो एकदम मिठो हुन्छ है यो चाहिँ खानालाई चाहिँ है। सो ग्रिनरी,
प्राविधिक इन्जिनियर मौसम एकदम खुलेको छ।
वाउ, बबाल ठाउँ छ, एकदम रमाइलो।
गोपाल गाउँमा है।
रोमो गाउँ भन्छ यसलाई चाहिँ है। पारिपट्टि देख्न सक्नुहुन्छ पानी परिरहेको छ।
हो
ल
कारवाही गर्न मिल्ने मेरो गाउँमा त्यस्तो त होइन होला। ठेकेदार एउटा सिट मात्रै डराउँछ त।
तपाईँ गाउँ हो त्यो पारिपट्टि?
त्यसरी भनेको त्यही त।
कस्तो धेरै खोला बगिरहेको छ अहिलेको अहिले, अघिसम्म यस्तो बगेकै थिएन है, पुरै पानी परेर बग्न लाग्यो।
पैसा काटिदिनु भयो
उफ, बल्ल मेन बाटोमा आइपुग्यो। ठिक छ, अब मजा आउने भयो। हाम्रो वडा अध्यक्षज्यू नै हुनुहुन्छ, पुरै जाँगेमा कडा छ स्टाइल।
विमल भाइलाई अलग हाल्न पर्ने हो कि।
के छ वडा अध्यक्षज्यू? बा
गजब भएको छ अब आज चाहिँ अब होइन खोलामा झन्डै अब बाइक
सहिद भयो होइन। अनि बाटो अनुगमन कस्तो चलिरहेको छ त?
बाटो अनुगमन चाहिँ अब भर्खर सुरु भएको छ, गजबै भएको छ। उकालो लाग्छौँ हामी अब।
लाग्दैछौँ होइन।
हजुर,
हाम्रो एकदम मलाई सबभन्दा कुल लाग्ने वडा अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ, 7वटा वडा मध्येकै एकदम मजाको हुनुहुन्छ, युवा हुनुहुन्छ, जोस जाँगर भएको, इमान्दार हुनुहुन्छ, एकदम अनेस्ट हो।
पालिकाको सबसे खतरा इन्जिनियर है विमल मान दाई।
मै हो
त्यो उहाँ देखेपछि त ठेकदारहरू थुरथुरे पछि पछि नुरु नुरु अब के गर्ने।
थुरथुरी। गुड गुड गुड, त्यही भएर मेरो पछि आयो होला होइन। गुड
विमल मान दाई भनेपछि त मालिका गाउँपालिका ठेकदारहरू त सब लुक्छन्,
है। आमा, के खानुहुन्छ त भरे भन्नुहोस्। अब
अरूसित डराउने कुरो होइन, अब इन्जिनियरसितै डराउनु पर्ने छ भन्ने।
हाम्रो तारा दा एकदम खुसी हुनुहुन्छ आज, उहाँको
हाँसो है फेरि रमाइलो जोगिङ है।
योजना चाहिँ आज पास भएको छ, त्यही भएर एकदम मजाले हिँडिराख्नु भएको छ खुसी भएर है।
यता अर्कोलाई पनि सहयोग गर्न आउनु भएको छ।
हाम्रो उहाँ अनुगमन सदस्य हुनुहुन्छ, अनुगमन टोलीका दलबहादुर खड्का खिर्की दाई।
मैले जस्तो काम अरूले गरेँ है गरेको छैन, नगरे त्यस्तो ढाँट बाँध्ने भनेर आएको म।
के रे दाई, कसको ढाड बाँच्ने रे?
बाटो राम्रो म हिँड्ने बाटो हो मेरो गाउँको 2 नम्बर वडाको चाहिँ खबाङ हो मेरो घर।
हो
सो मेरो जाने बाटोमा कस्तो ढलान हानेछ म अनुगमन आउँदैछु, त्यही भएर जाँदै हो कि।
ओके, हामी अब काम नि एकैछिनमा हेर्छौँ होइन। यही हो सडकको कन्डिसन यस्तै छ। जस बर्खामा पनि यतिको कन्डिसनमा हुनु भनेको राम्रै कुरा हो यो
तर खोला ठुलो भएर झन्डै बगा, बाइक त झन् पारी भेट्दैछ।
है दाइ। आज हामी चाहिँ बाइक लिएर आएका थियौँ र बाइक चाहिँ तार्न सकिएन, खोला एकदमै ठुलो बढेछ,
दौडाको खट्टा खोज्दैन त पुरा जुगा लाग
अहिले त बन्द
पानी एकदमै वर्षा धेरै भएकोले गर्दाखेरि।
अहिले लाग्न बिजनेस खोलामा त जुगामै लाग्ने भन्छ नि त।
हातमा रेनकोट छ।
जेठदेखि बन्द गर्नु।
कस्तो छ दाइ?
एकदम ठिक छ काम त हेर्नु हेर्नु पाइएन तर हेर्दै यो काम त पोहोरको धेरै राम्रो छ।
यो चाहिँ के हो त नि? यो पहिले हेरे यो
पोहोर सालको हेर यो नयाँ होला
थाक्यो। फेरि भन्नु त हो तारा दाइ, फेरि ल।
यो हाम्रो यो रुमको बाटो मल्लिका गाउँपालिका 2 को इन्जिनियर विमलमान दाईलाई चाहिँ धेरै धेरै धन्यवाद।
अँ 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 अँ
र ठ्याक्कै चाहिँ संयोग कस्तो पऱ्यो भने इन्जिनियर पनि भोजपुरका, यहाँ हाम्रो हर्कमान दाई चाहिँ नाइके अथवा सिभिल इन्जिनियर भनौँ मोटामोटी राम्रो काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
अँ अँ नाइके अँ इन्जिनियरभन्दा कडा हो नि,
इन्जिनियरभन्दा त के हुनु हो, धन्यवाद।
कडा हो दाइ।
जस इन्जिनियरको मुनि मुनि चाहिँ काम गर्नुभएको छ, उहाँलाई चाहिँ हामीले छोटो समयमा धेरै राम्रो काम गरिदिनु भएको छ कि।
ल हर्क दाइले राईको शिर राखेकोमा, राईको नाक नकाटेकोमा धेरै धेरै धन्यवाद है त।
हर्क राईलाई
ल
राइस किङ है। अब
राई नै हुनुहुन्छ, मन राई हो। हर्क दाइ के राई र तपाईँ?
म चामलिङ राई,
चामलिङ राई। चामलिङले चाम्रो हुन्छ फेरि एकदम बबाल। घर कता?
तिमी?
घर पनि भनिदिनु त।
घर त भोजपुर,
उदयपुर।
उदयपुर, मेरो भोजपुर। उदयपुर र भोजपुर चाहिँ सँगसँगै हो है। एकदम पूर्वेली राईहरू बढिएछ।
पूर्वेलीहरूले पश्चिमीलाई तलकार दिन्छ
राईले गरेको काम चाहिँ फेरि अब देखिहाल्नु होला है, बवाल हुन्छ क्या। ल हेर्नुहोस् यहाँ, त्यसमा केही छ दलबार दाइ? हो, अलिक मुख बिगारे जस्तो लाग्यो त।
होइन ठिक छ कि ठिक छ,
ठिक छ नि है। ल यतिको लागि नि ठिक नभने त अनि कसैलाई भन्ने हो र नि। ल
थोडा ढिलो भन्ने कुरा
पानीले डिस्टर्ब गरेर क्या दाजु होइन।
काम एकदम ठिक छ, तर चाहिँ कम भयो।
यो अब त्यस्तो लिन लागि त्यही त हुन मिल्छ होइन।
ल
मेसिन फोहोर फोहोर भयो
मेसिन अब काम राम्रो छ होइन अझ?
काम राम्रो गर्नुभएको छ, अलिकति अब
थोरै ढिला चाहिँ भयो।
ढिला भयो।
खोइ त अरू टोली कता छन्? गुणतिर पैसक्यो हो। ल अब नाप्दै झर्नुपर्छ। कहाँ माथि हिँड्नु त? कहाँबाट हो सुरु? यहीँबाट हो र? ल अब मेजरमेन्ट गर्ने कार्यक्रम हुन्छ हाम्रो है। ल ल thank you. अब रात पनि पऱ्यो, अब हामी मेजरमेन्ट गरेर अब फर्कन्छौँ है। ल thank you everyone.